नमस्कार। यतिखेर हामी निर्वाचन विशेषमा छौँ। आज कास्की क्षेत्र नम्बर 2 मा छौँ र कास्की क्षेत्र नम्बर 2 पनि अहिले निर्वाचनका गर्मागर्मी चाहिँ निकै चढिरहेको छ। मसँग सँगसँगै अहिले सँगै हुनुहुन्छ कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने उम्मेदवार हुनुहुन्छ विद्या भट्टराई। साथै कास्की प्रदेश सभाका सदस्य क्षेत्र नम्बर 2-1 बाट प्रतिनिधित्व गर्ने भीम कार्की। उहाँहरू चाहिँ यो घर दैलोको कार्यक्रममै हुनुहुन्छ र म उहाँहरूसँग जोड्नेछु। उहाँहरूका उद्देश्य के छन्, योजना के छन्, जनतालाई यहाँले के दिन आउँदै हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँहरू अहिले घर दैलोमै हुनुहुन्छ र यहाँले जनतासँग, यहाँ त दोस्रोचोटि नै अहिले होइन, दोस्रोचोटि, र जनतासँग चाहिँ अब यहाँले चाहिँ अहिले के लिएर आउँदै हुनुहुन्छ, जनतालाई के दिन आश्वासन दिनुहुन्छ?
अब आश्वासन दिने कुरा भएन, प्रतिबद्धता व्यक्त गर्ने हो। अहिले उम्मेदवारको रूपमा आउँदाखेरि उहाँहरूका मागहरू सुन्ने हो। विजय भएर आएपछि हामीले भनेका उद्देश्यलाई पुरा गर्ने।
तपाईँ यो ठाउँबाट प्रतिनिधित्व गरिरहँदाखेरि यो ठाउँको बारेमा, यो ठाउँलाई कसरी उजागर गर्न सोच राख्नु भएको छ त अहिले दोस्रोचोटि फेरि यहाँ?
कास्की क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने यो 15 नम्बर वडा, जहाँ आज हामी घर दैलो गरिरहेका छौँ, त्यहाँका जनताहरूले खास गरी अब अहिले खोज्ने कुरा के हो भन्दा पोखरा महानगरपालिका, जुन हामी महानगरपालिकाभित्र छौँ, महानगरपालिकालाई विकसित गर्दै अगाडि लैजानुपर्छ, त्यसमा तपाईँहरूको भूमिका बलियो हुनुपर्छ भन्नुभएको छ। दोस्रो कुरा भनेको यहाँको सुकुम्बासीको व्यवस्थापनको कुरा, जहिले पनि निर्वाचनमा त्यो विषय असाध्यै चर्को बनेर आउँछ। जब निर्वाचन सम्पन्न हुन्छ त्यसपछि के हुन्छ, हाम्रो सरकारले केही कामहरू गर्न सुरु गर्यो, आयोग बनायो, तर त्यो आयोगले फेरि काम गर्न सकेन भनेपछि मैले चाहिँ अहिले के भनिरहेको छु भने साँच्चीकै हामी भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने हो भने उनीहरूको मुद्दालाई निर्वाचनमा मात्र होइन, शक्तिशाली आयोग बनाएर त्यसलाई एउटा अवधि दिएर काम सम्पन्न गर्नुपर्छ भन्ने कुरा मैले भनिरहेको छु र अहिले पनि म त्यो कुरा उहाँहरूको बिचमा पनि हामी जाहेर गरिरहेका छौँ। अर्को कुरा भनेको खास गरी पोखरा महानगरपालिकालाई कस्तो बनाउने, पोखरा कस्तो बनाउने भन्ने नेकपा एमालेको जुन सपना छ, जुन उद्देश्य छ, त्यो उद्देश्यलाई पुरा गर्न हामी एउटा कर्ताको रूपमा काम गर्दै अगाडि बढ्छौँ।
यहाँलाई चाहिँ जो सानो समय दिनुभयो यसको लागि धन्यवाद। सँगसँगै मसँग हुनुहुन्छ प्रदेश सभा सदस्यको चाहिँ उम्मेदवार भीम कार्की सर, उहाँलाई यहाँ स्वागत छ यहाँलाई।
हस्, आभारी छु।
हजुर, धन्यवाद।
यहाँ पनि अहिले प्रतिनिधि सभाको लागि चाहिँ, प्रदेश सभाको लागि चाहिँ यहाँ अहिले मोर्चामा हुनुहुन्छ। के छ प्रदेश, गण्डकी प्रदेशलाई र विशेष गरी यहाँको क्षेत्रलाई चाहिँ यहाँले के योजना ल्याउनु भएको छ?
मुख्य गरी हामी गण्डकी प्रदेशलाई समृद्ध प्रदेशको रूपमा विकास गर्न चाहन्छौँ र गण्डकी प्रदेश अन्तर्गत यस निर्वाचन क्षेत्रमा विभिन्न खालका समस्याहरू छन्। ती समस्याहरूलाई हामी समाधान गर्दै हिजो गर्न खोजिएका कामहरू कतिपय कामहरू बाँकी छन्, ती कामहरूलाई पुरा गर्न चाहन्छौँ। हामीले सुकुम्बासीहरूको समस्या समाधान गर्ने कुरादेखि लिएर उज्यालो प्रदेश बनाउने, त्यसपछि चाहिँ हरेक एक घर एक धाराको कार्यक्रमलाई लागू गर्ने लगायतका थुप्रै थुप्रै कार्यक्रमहरू जो अघिल्लो प्रदेश सरकारले चाहिँ सञ्चालन गरेको थिए, ती प्रदेश सरकारका बाँकी रहेका कामलाई पुरा गर्ने र आगामी दिनमा अझै थप कार्यक्रमका साथ अगाडि बढ्ने हाम्रो योजना रहेको छ।
यहाँ त भूमि आयोगको पनि पूर्व संयोजक अध्यक्ष पनि भइसक्नु थियो।
हजुर हजुर, हो।
के छ अहिले यो बारेमा, के छ जनताहरूलाई चाहिँ के दिन भन्ने हुनुहुन्छ त? के पहिलाको मैले के गरेँ भन्ने हुनुहुन्छ कि अब के भन्ने हुनुहुन्छ त अहिले चाहिँ?
होइन, हामीले जति काम गऱ्यौँ, जे गऱ्यौँ त्यही भन्यौँ, होइन, जे बोल्छौँ त्यही भन्छौँ। त्यसकारण चाहिँ जे गर्छौँ त्यही बोल्छौँ हामी। त्यसकारणले हाम्रो भूमि सम्बन्धी समस्या समाधान आयोगको म केन्द्रीय सदस्य र प्रवक्ता थिएँ। जति बेला भूमिहीन सुकुम्बासी समस्याहरूलाई समाधान गर्नका निम्ति हामीले धेरै महत्त्वपूर्ण भूमिका खेलेका थियौँ र विधि विधानहरू निर्माण गरेका थियौँ र करिब 12 लाख भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको फारम भर्यौँ। त्यसलाई चाहिँ कम्प्युटरमा इन्ट्री गर्ने बेला भएको थियो र झन्डै 10,000 जति हामीले कम्प्युटरमा इन्ट्री गर्दै गरेको बेलामा जहाँ कम्प्युटरमा इन्ट्री गरेपछि निस्सा पाइने व्यवस्था थियो, त्यसलाई केन्द्रीय डाटामा राख्ने चाहिँ व्यवस्था गरिएको थियो र त्यो गरिरहेको बेलामा नै सरकार विघटन भयो र यो सरकार हट्नु पर्यो, जसले गर्दा त्यसको एक हप्ताभित्रै अहिलेको वर्तमान सरकारले त्यो आयोगलाई विघटन गर्यो। विघटन गरिदिएका कारणले हामीले 6 महिनाभित्र सबै समस्या समाधान गर्ने गरी बनाएको कार्ययोजना कार्यान्वयन गर्न पाएनौँ र अब यसपछि हामी अहिले मङ्सिर 4 गते हुने निर्वाचनमा नेकपा एमालेको बहुमतको सरकार हुन्छ भएपछि हामी यो समस्यालाई समाधान गर्नका निम्ति लाग्छौँ, गर्छौँ, गर्ने हामीले हो।
हस्, त्यो समय र संवादको लागि त धन्यवाद। दर्शकवृन्द, अहिले यहाँ प्रत्यक्ष मैले चाहिँ यहाँसँग कुराकानी गरेँ। प्रदेश कास्की प्रदेश नम्बर 2 बाट चाहिँ प्रतिनिधित्व गर्ने प्रदेश प्रतिनिधि सभा सभाका उम्मेदवार वृद्धा भट्टराईज्यू र साथै प्रतिनिधि सभा प्रदेश 2-1बाट चाहिँ भीम कार्कीज्यूसँग चाहिँ यहाँहरू पक्कै पनि यसरी नै यहाँहरूलाई चाहिँ ताजा अपडेटबाट हामी बेला बेलामा ताजा गराउने जाने नै छौँ।
हामी गाडीमै जान्छौँ।
र मलाई क्यामेरामा सहयोग गर्ने रमेश पोखरेलसँग मलाई पनि बिदा दिनुहोस् र म यहाँहरूलाई अब केन्द्रीय स्टुडियोतर्फ लिएर जाँदैछु। हवस् त, नमस्कार।